संक्रमणकालीन न्यायिक प्रक्रिया टुङ्ग्याउनको लागि एमाले, कङ्ग्रेस र माओवादी बीच सहमति भएसँगै शान्ति सम्झौताको बाँकी कामले पनि पूर्णता पाउँदैछ। शान्ति सम्झौतासँगै माओवादीको 10 वर्षीय जन*युद्ध रोकिएको थियो, तर नेपालमा आफ्नो राजनैतिक माग पूरा गराउनको लागि हिंसाको प्रयोग भएको त्यो पहिलो पटक भने थिएन। यसको लामो इतिहास छ। नेपालका प्रमुख राजनैतिक दल, चाहे त्यो नेकपा एमाले होस् वा कङ्ग्रेस वा माओवादी नै किन नहोस्, सबैले तत्कालीन सत्ता र शक्ति विरुद्ध हतियार उठाएका छन्। हिंसाको प्रयोग गर्दै आफ्नो तर्क पुष्टिको प्रयास गरेका छन्। आजको यस अङ्कमा एमाले, कङ्ग्रेस र माओवादीले कसरी हिंसाको सहयोगमा राजनैतिक माग पुष्टिको प्रयास गरे, यसैबारे चर्चा गर्नेछौँ। सुरुमा नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीबाटै सुरुवात गरौँ। आजभन्दा झन्डै 5 दशक अघि राधाकृष्ण मैनाली, उनका भाइ सीपी मैनाली र केपी ओलीले पालै पालो नेतृत्व गरेको एक समूहले झापामा विद्रोह गर्यो। उनीहरूकै शब्दमा विद्रोह स्थानीय शोषक र सामन्त विरुद्ध थियो। उनीहरू वर्ग शत्रुको नाममा व्यक्तिको छनौट गर्थे र आक्रमण गरी हत्या, जुन नेपालको राजनैतिक इतिहासमा झापा विद्रोहको नामले अङ्कित छ। कोही उक्त विद्रोहलाई डकैतीको संज्ञा दिन्छन् त कोही शोषक र सामन्त विरुद्धको क्रान्ति। एउटा यस्तो राजनैतिक आन्दोलन जसले हिंसालाई माध्यम बनायो, सामन्त र शोषकको नाममा व्यक्तिको हत्या गर्यो र मुक्तिको सपना देख्यो। तर झापा विद्रोह भएको झन्डै 5 दशकपछि फर्किएर उक्त विद्रोहलाई हेर्दा त्यहाँ व्यक्ति हत्याको श्रृङ्खला मात्र देखिँदैन, अभाव, अपमान र अन्यायबाट मुक्तिको सपना पनि देखिन्छ। मार्ने हुन् वा मारिने दुवैतर्फ आफू पीडित भएको अनुभूति छ। भाष्य आआफ्नै छन्, कथा र व्यथा आआफ्नै छन्। विद्रोहमा भूमिलाई लिएर राज्यले लिएको नीति र उक्त नीतिले समाजमा देखिएको अन्तर्विरोध पनि देखिन्छ। छिन्न भिन्न भएको कम्युनिस्ट आन्दोलन, नक्सलको नक्कल र चिनिया क्रान्तिको छाप पनि देखिन्छ। आखिर के थियो झापा विद्रोह, त्यसको कारण के थियो? झापा विद्रोह पूर्वी नेपालका युवाले अपमान, अभाव र अन्यायको अन्त्यका लागि 2028 सालमा सुरु गरेको एक राजनैतिक आन्दोलन थियो। 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी 2027 सालसम्म पुग्दा छिन्न भिन्न भइसकेको थियो। नेपाल कम्युनिस्ट पार्टीले नेपाललाई 7 भागमा विभाजन गरी कमिटीको निर्माण गरेको थियो। ती थिए पूर्व कोशी प्रान्तीय कमिटी, पश्चिम कोशी प्रान्तीय कमिटी, उत्तर गण्डक प्रान्तीय कमिटी, पश्चिम गण्डक प्रान्तीय कमिटी, दक्षिण गण्डक प्रान्तीय कमिटी, मध्य गण्डक प्रान्तीय कमिटी र कर्णाली प्रान्तीय कमिटी। तर कम्युनिस्ट पार्टीमा विकसित चरम गुटगत राजनीतिको कारण पार्टी छिन्न भिन्न भएको थियो। त्यसैबेला पूर्व कोशी प्रान्तीय कमिटीको सचिव थिए भरतमोहन अधिकारी। उक्त कमिटी मातहत थियो झापा जिल्ला कमिटी। तर त्यस समय झापाका युवाहरूमा छिट्टै क्रान्ति गर्ने, वर्ग दुश्मनलाई भौतिक रूपमा नै सफाया गर्ने तीव्र चाहना थियो। उनीहरू यही अभिष्टको साथ पूर्व कोशी प्रान्तीय कमिटीबाट अलग भई झापा जिल्ला कोअर्डिनेसन केन्द्र गठन गरे, जसमा रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, केपी ओली, शिवप्रसाद शिवाकोटी लगायत सक्रिय थिए। उक्त कमिटीको नेतृत्व भने राधाकृष्ण मैनालीले गरेका थिए। त्यसपछि केही समय केपी ओली र अन्त्यमा सीपी मैनालीले झापाली विद्रोहको नेतृत्व गरे। जनवादी सत्ताका लागि किसानलाई सङ्गठित गर्ने लक्ष्य विद्रोहीको थियो। उनीहरूले किसानको सहभागितामा एरिया कमिटी र स्क्वाडको गठन गरेका थिए। एरिया कमिटी मुख्यतः राजनैतिक प्रकृतिको थियो भने स्क्वाड एक्सन कमिटी थियो। एक्सनका लागि स्क्वाडलाई पूर्ण स्वतन्त्रता दिइएको थियो। उनीहरू आफ्नो इलाकामा वर्ग दुश्मनको छनौट र कारबाहीका लागि स्वतन्त्र थिए। गोपनीयता यतिसम्म थियो कि स्क्वाडको एक्सनबारे जिल्ला कमिटीले पनि कारबाही भएपछि मात्र थाहा पाउँथ्यो। यस आन्दोलनको कारबाहीको प्रकृति वर्ग दुश्मन भनी व्यक्तिको छनौट गर्ने र उसलाई छापामार शैलीमा घरेलु हतियारको प्रयोग गरी हत्या गर्ने थियो। त्यही हिंसाको पहिलो शिकार भएका थिए झापा जिल्ला स्थित ज्यामिरगढीका कर्णबहादुर गौतम। 2028 जेठ 2 गते झापा जिल्ला ज्यामिरगढीका कर्णबहादुर गौतमको हत्या गरिएको थियो। कर्णबहादुर आफै जमिनदार नभएको तर उनी जमिनदार निकटको व्यक्ति भएको कारण विद्रोहीको शिकार भएको बताइन्छ। 2029 वैशाख 26 गते झापा शनिश्चरेका बुटन चौधरीलाई विद्रोहीले हत्या गरेका थिए। उनीहरूको हत्या गर्ने शैली निकै विभत्स थियो। 2029 असार 27 गते झापा गरामनीका विष्णु प्रसाद विमली र ईश्वरी चुडालको हत्या भयो। 2029 मङ्सिर 23मा विद्रोहीले झापा स्थित गरामनीकै उद्रकान्त राजवंशीको हत्या गरे। 2029 पुस 10 गते धर्मप्रसाद ढकाल र उनका छोरा ज्ञानी ढकालको हत्या भयो। ढकाल बाउछोराको हत्यापछि भने पञ्चायत सरकार हरकतमा आएको थियो, किनकि धर्मप्रसाद ढकाल राष्ट्रिय पञ्चायत सदस्य भइसकेका व्यक्ति थिए। उनी राष्ट्रिय स्तरमा पनि चर्चित उद्यमी थिए। पञ्चायत सरकार र विद्रोहीबीच चलिरहेको हिंसात्मक कारवाहीमै 2030 कार्तिक 4 मा ज्ञानबहादुर बस्नेतको पनि हत्या भएको थियो। सुखानी काण्ड, क्रियाको प्रतिक्रिया। भनिन्छ हरेक क्रियाको समान र विपरीत प्रतिक्रिया हुन्छ। त्यस नियमबाट झापा विद्रोह पनि किन अछुतो रहन्थ्यो र? झापामा वर्ग दुश्मनको नाममा विद्रोहीले वर्ग दुश्मन भन्दै एकपछि अर्को गर्दै व्यक्तिको हत्या गरिरहेका थिए। प्रशासनले पनि हत्या प्रकरणलाई डकैती पछिको हत्याको रूपमा बुझिरहेको थियो। तर हत्यापछि कुनै पनि माल सामान चोरी नभएबाट प्रशासन पनि अन्यलमै थियो। उसले यसलाई एक राजनैतिक आन्दोलनको रूपमा बुझेकै थिएन। जब धर्मप्रसाद ढकाल र उनका छोराको हत्या भयो, त्यसले काठमाडौँलाई पनि झस्काइदियो। विषय राजदरबारसम्म पुग्यो। ढकाल सामान्य व्यक्ति थिएनन्, कहलिएका उद्यमी थिए। उनको सम्बन्ध राजदरबारदेखि स्वयं कम्युनिस्ट पार्टीका नेतृत्वसम्म थियो। उनकै हत्यापछि झापाबाट काठमाडौँ एउटा डेलिगेसन नै आयो, जसले झापामा चलिरहेको व्यक्ति हत्याको श्रृङ्खला डकैती नभई एक सुनियोजित राजनैतिक गतिविधि भएको प्रचारमा ल्यायो। जब काठमाडौँ नै झस्कने गरी एकपछि अर्को हत्या भइरहेको थियो, गृह प्रशासनलाई जसरी पनि यस आन्दोलनलाई जरैदेखि उखेल्नु थियो। त्यस समय मेची अञ्चलको तत्कालीन एसपी थिए पदमबहादुर मानन्धर। उनको लक्ष्य अब एउटै थियो, साम दाम दण्ड भेद, जुन नीतिको प्रयोग गरेर भए पनि विद्रोहलाई दबाउने। सुराकीको व्यापक परिचालन गरियो। विद्रोहलाई हाँकिरहेका नेताको धरपकड व्यापक भयो। प्रशासनको सक्रियतापछि उपल्लो तहका अधिकांश नेता पक्राउ परे, कोही भारत पलायन भए। तर सत्तालाई यतिले मात्र पुगिरहेको थिएन। तत्कालीन सत्ता जनतालाई पनि सन्देश दिन खोजिरहेको थियो, झापाली विद्रोहीकै भाषामा अर्थात् हत्याको बदला हत्या। त्यही बदलाको शिकार भएका थिए रामनाथ दाहाल, वीरेन राजवंशी, नेत्र घिमिरे, कृष्ण कुइकेल र नारायण श्रेष्ठ। झापा विद्रोहमा भएका व्यक्ति हत्याको अभियोगमा उनीहरू पक्राउ परेका थिए। कानुनी प्रक्रिया जारी थियो। त्यही क्रममा उनीहरूलाई झापामा रहेको कारागार सानो भएको भन्दै इलाम सार्ने योजना प्रशासनले बनायो, जुन रामनाथ दाहाल, वीरेन राजवंशी, नेत्र घिमिरे, कृष्ण कुइकेल र नारायण श्रेष्ठ हत्या गर्ने षड्यन्त्र थियो। उनीहरूलाई तत्कालीन सत्ताले झापा र इलामको सिमाना स्थित सुखानीको जङ्गलमा लगेर हत्या गरेको थियो। जेल सार्ने नाममा यी 5 विद्रोहीको निकै विभत्स रूपमा हत्या गरिएको थियो, जसलाई नेपालको राजनैतिक इतिहासमा सुखानी काण्डको नामले चिन्ने गरिन्छ। उनीहरूलाई जेल सार्ने नाममा हत्या गरिएको थियो। क्रान्तिको सपना बोकेर हिँडेका उनीहरूलाई सत्ताले एकै चिहान बनायो। उनीहरूको सम्मानमा सरकारले उनीहरूलाई शहीद घोषणा गरेको छ। झापा विद्रोह मूल रूपमा पञ्चायती राज्य सत्ता विरुद्धको अभिव्यक्ति थियो। पञ्चायती राज्य सत्ताले समाजको अन्तर्विरोधलाई समाधान गर्न नसकेपछिको विस्फोट थियो। त्यसै कारण यस आन्दोलनको मर्मलाई सकारात्मक रूपमा लिने गरिन्छ। तर आन्दोलनको माध्यमको रूपमा प्रयोग भएको व्यक्ति हत्याको श्रृङ्खलाबारे भने आलोचना हुने गरेको छ। हुन त राजनैतिक उद्देश्यका लागि हिंसाको प्रयोग नेपाली राजनीतिमा नयाँ होइन। राणा विरुद्धको विद्रोह। नेपालको राजनैतिक इतिहासमा राजनैतिक उद्देश्यका लागि बारम्बार हिंसाको प्रयोग गरिएको छ। 2007 सालदेखिकै कुरा गर्दा पनि नेपाली कङ्ग्रेसले राणा शासक विरुद्ध सशस्त्र विद्रोह नै गरेको थियो। कङ्ग्रेसको सशस्त्र विद्रोह र तत्कालीन राजा त्रिभुवनको योगदानकै कारण नेपालमा प्रजातन्त्र आएको हो। जहानिया राणा शासनको अन्त्य भएको हो। 2017 पुस 1 गते नेपाली कङ्ग्रेसका बीपी कोइरालालाई अपदस्थ गरी राजा महेन्द्रले शासन आफ्नो हातमा लिएपछि त्यस विरुद्ध पनि कङ्ग्रेसले हतियार उठाएको थियो। उता कङ्ग्रेसले विद्रोहको लागि अर्थ सङ्कलनको लागि भन्दै विमान पनि अपहरण गर्यो। नेपालको पूर्व प्रधानमन्त्रीकै निर्देशनमा विमान अपहरण झट्ट सुन्दा अनौठो र अपत्यारिलो लागे पनि यो वास्तविकता हो। पञ्चायतकालमा नेपाली कङ्ग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री बीपी कोइरालाको निर्देशन र उनका भाइ गिरिजाप्रसाद कोइरालाको योजनामा नेपाल वायु सेवा निगमको विमान अपहरण गरिएको थियो। विमान अपहरणको उद्देश्य विमानमा रहेको 30 लाख भारतीय रुपैयाँ लुट्नु थियो, जसको प्रयोग प्रजातन्त्र प्राप्तिका लागि गर्ने बताइएको थियो। विक्रम सम्वत 2030 साल जेठ 28 गते बिहान ठिक 8:15 विराटनगरबाट नेपाल वायु सेवा निगमको 9NABB twin otter विमानले काठमाडौँका लागि उडान सुरु गर्छ। उक्त विमानमा नेपाल राष्ट्र ब्याङ्कको 30 लाख रुपैयाँ भारू पनि सँगै थियो। विमानको क्षमता 19 सिटको थियो। त्यही 19 सिटे क्षमताको विमानमा 3 जना नेपाली कङ्ग्रेसमा आबद्ध विद्रोही थिए। ती 3 जना दुर्गा सुवेदी, बसन्त भट्टराई र नगेन्द्र ढुङ्गेल थिए। विमानले उडान सुरु गरेको झन्डै 5 मिनटपछि नै उनीहरू हरकतमा आउँछन्। उनीहरूसँग 2वटा रिभल्भर र एउटा ग्रेनेड थियो। त्यही हतियारको बलमा उनीहरूले विमानलाई नियन्त्रणमा लिन्छन् र पाइलटलाई विमान काठमाडौँ होइन भारतको बिहार स्थित फारबिसगञ्जमा लैजान भन्छन्। उनीहरूकै आदेश बमोजिम विमान बिहारको फारबिसगञ्जसम्म पुग्छ। त्यहाँ सुशील कोइरालाको नेतृत्वमा रहेको एक टोलीले विमानमा रहेको 30 लाख भारतीय रुपैयाँ लुट्छ र विमानलाई विराटनगर नै फर्काइदिन्छ। अन्तर्राष्ट्रिय रूपमा पनि निकै सङ्गीन आरोप मानिने विमान अपहरण नेपाली कङ्ग्रेसले किन गर्यो र यसको योजना किन बनायो त? यस्तो थियो राजनैतिक कारण। विमान अपहरण जस्तो आपराधिक कार्य गर्नु पछाडिको कारण भने राजनैतिक थियो। विक्रम सम्वत 2017 साल पुस 1 गते राजा महेन्द्रले जननिर्वाचित बीपी कोइराला नेतृत्वको सरकारलाई अपदस्थ गरी दलविहीन व्यवस्थाको सुरुवात गर्छन्। राजा महेन्द्रले त्यसबेला बीपी कोइरालालाई बन्दी बनाउँछन्। बन्दी बनेका बीपीलाई झन्डै 8 वर्षपछि अर्थात् 2025 कार्तिक 14 गते जेलमुक्त गरिन्छ। बीपी जेलमुक्त भएसँगै राजनैतिक गतिविधिमा सक्रिय हुन थाल्छन्। उनी प्रधानमन्त्री हुँदाको जस्तो पार्टी उनीसँग थिएन। केही पञ्चायतमा प्रवेश गरेका थिए, केही सक्रिय थिएनन्। पञ्चायत व्यवस्था पनि बलियो नै थियो। अब उनलाई पञ्चायत व्यवस्थाको विरुद्धमा सक्रिय विद्रोह गर्नु बाहेक अन्य विकल्प सुझेन। उनले पञ्चायतको विरुद्धमा अब सशस्त्र विद्रोह गर्ने तयारी गर्न थाल्छन्। उनी नेपाली कङ्ग्रेस कमजोर नभएको राजा महेन्द्र र अन्तर्राष्ट्रिय जगतलाई देखाउन चाहन्थे। सशस्त्र विद्रोहको तयारीका लागि उनीसँग पर्याप्त पैसा थिएन। त्यसकारण उनी पैसाको जुहोका लागि विमान अपहरण जस्तो सङ्गीन अपराधमा पनि सरिक भए। पछि भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले पनि उनलाई असहयोग गरेकी थिइन्। त्यसकारण राष्ट्रिय मेलमिलापको नीति लिएर उनी नेपाल आएका थिए। नेपाली कङ्ग्रेसले प्रजातन्त्रको लागि विमान अपहरण गरेको थियो। उक्त विमान अहिले बीपी सङ्ग्रहालयमा अवलोकनका लागि राखिएको छ। उता माओवादीले पनि सत्ता प्राप्तिको लागि हतियार उठाएको थियो। उसले 2052 फागुन 1 गते विद्रोहको उद्घोष गर्यो, तर उसको विद्रोह पनि सम्झौतामा गएर टुङ्गिएको थियो। हुन त कङ्ग्रेस, माओवादी र एमाले बीच सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउने सहमति भइसकेको छ, तर अझै पनि माओवादीले 10 वर्षसम्म गरेको युद्ध जनयुद्ध थियो वा थिएन भन्ने बहस भने जारी नै छ। सङ्क्रमणकालीन न्यायिक प्रक्रिया टुङ्गिँदै बहसमा जनयुद्ध। सङ्क्रमणकालीन न्यायिक प्रक्रियालाई निष्कर्षमा पुर्याउन एमाले, कङ्ग्रेस र माओवादी सहमत भएसँगै गत साउन 30 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त कामको जस लिने प्रयास गरे।
सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी विषय, यी विषयहरू टुङ्गो लगाउनु पर्ने थियो र यी विषय एउटै शब्दभित्र टिआरसी अथवा सत्य निरूपण तथा मेलमिलाप भित्र यी दुईटै विषय समेटिने विषय हो। यस सम्बन्धमा हामीले अलिक ढिलै गरेर 63 सालको सुरुमा शान्ति प्रक्रिया हामीले यद्यपि 12 बुँदेदेखि गर्ने हो भने 52 सालबाटै हामीले शान्ति प्रक्रियालाई अगाडि बढाएका हौँ, तर पनि त्यसको युद्ध विराम गरेर शान्ति प्रक्रिया अगाडि बढाएको 63को सुरुवातबाट। त्यसयता 18 वर्ष बितिसकेका छ। त यी 18 वर्षहरूमा हामीले द्वन्द्व व्यवस्थापनको सन्दर्भमा, शान्ति प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ। तर पनि सत्य निरूपण तथा मेलमिलाप जस्तो अन्तिम विषय टुङ्गो लागेको थिएन। यस सम्बन्धमा हामीले 71 सालमा ऐन बनायौँ, त्यसको कार्यान्वयन गर्न खोज्यौँ, तर त्यसको कतिपय ऐनका कमी कमजोरीले होला, कतिपय व्यवहारिक कमजोरीले होला, तर बढी ऐनका कमजोरीले नै हुन सक्दछ। त्यसकारण हामीले ऐन संशोधन गर्ने प्रक्रिया अगाडि बढायौँ। त्यस सम्बन्धमा काफी प्रोग्रेस भएर पनि केही बुँदाहरू, केही विषयहरू अल्झिएका थिए र ती विषयहरू जेलिएका थिए, तिनको गाँठो फुकाउने भन्छ नि, त्यो गाँठो फुकाउन जरुरी थियो। अहिले संसदीय समितिबाट त्यस सम्बन्धी सर्वसम्मतिले सिफारिस आइसकेको हामीलाई थाहा छ। हिजो संसदमा त्यो पेश पनि भइसकेको छ। आज पेश हुन्छ क्या हो, हिजो पेश भयो। आज त्यस सम्बन्धमा बहस गर्ने र त्यसलाई पारित गर्ने त्यो काम पनि हुनेछ। अथवा हामीले पीडित मैत्री कुनै करकापमा नपरिकन सहमतिको साथ यस दस्तावेजलाई अगाडि बढाएका छौँ, यो कानुनको रूपमा अगाडि बढाएका छौँ र प्रतिनिधि सभाले आज पास गर्ला र केही दिनभित्र राष्ट्रिय सभाले पनि पास गर्नेछ। यो हामी सबैका लागि, शान्तिका पक्षधर हामी सबै छौँ र हामी सबै शान्तिका पक्षधरहरूका लागि यो खुसीको विषय छ।
उता माओवादी अध्यक्ष प्रचण्डले भने जनयुद्धप्रति कङ्ग्रेस एमाले अनुदार भइदिएकोमा गुनासो गरे।
म यहाँ सभामुख महोदय, यो सम्मानित सदनको ध्यान केही हामीले हिजो संविधान सभामा गरेका सहमति र यहाँ बिस्तारै बिस्तारै बिर्सिन खोजिएका केही कुराहरूप्रति ध्यान आकर्षण गराउन चाहन्छु। संविधान सभाबाट पारित संविधान र त्यसको व्याख्यात्मक टिप्पणीमा प्रस्तावनाको अनुच्छेद 3 मा रहेको ऐतिहासिक जनआन्दोलन र सशस्त्र सङ्घर्ष भन्नाले विक्रम सम्वत 1997 साल, 2007 साल, 2018 साल, 2028 साल, 2035-36 साल, 2042 साल, 2046 सालमा भएका सङ्घर्ष र आन्दोलन र विक्रम सम्वत 62-63 सालमा भएको ऐतिहासिक जनआन्दोलन, माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलन, थरुहट आन्दोलन, महिला, दलित, मजदुर, किसान, युवा, विद्यार्थी, मुस्लिम समाज लगायतका सामाजिक समूह र विभिन्न तह र तबकाका जनताले गरेका सम्पूर्ण ऐतिहासिक आन्दोलन र सशस्त्र सङ्घर्ष जनाउँछ भनी व्याख्यात्मक टिप्पणीमा राखिएको छ। सभामुख महोदय, म यो सम्मानित सदनको ध्यान विशेष रूपले आकर्षित गर्न चाहन्छु। अहिले पनि नेताहरू बोल्दाखेरि हिंसात्मक द्वन्द्व भन्ने गर्नुहुन्छ। माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तो गर्नुहुन्छ, जबकि संविधान सभाबाट माओवादी जनयुद्ध भनेर लेखिएको छ। म यो कुरा पनि सभामुख महोदय, यस सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यही प्रस्तावनाको अनुच्छेद 3 मा छलफल हुँदा यो तात्कालीन सभापति, समितिको सभापति, नेपाली कङ्ग्रेसका अहिलेका उपसभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको समितिले गरेको निर्णय हो यो, र यो संविधान सभाद्वारा पनि पारित भएको छ। प्रस्तावनाको अनुच्छेद 3 मा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम उल्लेख गर्ने वा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम व्याख्यात्मक टिप्पणीमा राख्ने वा माओवादी जनयुद्ध व्याख्यात्मक टिप्पणीमा पनि नराख्ने भन्ने सम्बन्धमा छलफल हुँदा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम राख्ने सहमति भयो भनेर निर्णय भएको छ। यो कुराको जानकारी होस्।
जनयुद्धको पक्षमा मुखर रूपमा बोल्ने शक्ति माओवादी केन्द्र हो, किनकि उसकै नेतृत्वमा 10 वर्षसम्म जनयुद्ध चलेको थियो। माओवादी आन्दोलनमा संलग्न भएका सबैले जनयुद्ध दिवस मनाउने पनि गर्छन्। 10 वर्षसम्म चलेको जनयुद्धको रणनीतिकार मानिने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनयुद्धबारे यस्तो लेखेका थिए। नेपाललाई संसारले इतिहासमा दुई पटक चिनेको थियो। पहिलो पटक 18औं 19औं शताब्दीमा गोर्खा राज्य विस्तार तथा वर्तमान नेपाल राज्य निर्माणको क्रममा जतिबेला तत्कालीन विश्व महाशक्ति अङ्ग्रेज उपनिवेशवादीहरूसँग लडेर संसारभर वीर गोर्खालीको परिचय बनेको थियो। दोस्रो पटक 20औं शताब्दीको अन्त्य र 21औं शताब्दीको सुरु 2052 फागुन 1 गतेबाट 2063 मङ्सिर 5 गतेसम्म विभिन्न उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको सहभागितामा चलेको संसार हल्ल्याउने जनयुद्धको बेला, जसले एकात्मक राजतन्त्रात्मक नेपाली राज्यलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गरेको थियो, त्यो ऐतिहासिक जनयुद्धमा सक्रिय सहभागी बनेर नयाँ इतिहास निर्माण गर्न पाएकोमा सधैँ गर्वको अनुभूति हुन्छ। त्यो महान जनक्रान्तिमा शहादत प्राप्त गर्नेहरूप्रति श्रद्धा सुमन तथा बेपत्ता र घाइतेहरूप्रति उच्च सम्मान। तर माओवादी बाहेकका शक्ति भने जनयुद्धको सट्टा 10 वर्षीय सशस्त्र सङ्घर्ष वा हिंसा जस्ता शब्दको प्रयोग गर्ने गरेका छन्। राजनैतिक रूपमा नेकपा एमाले र कङ्ग्रेसमा जनयुद्ध दिवसलाई लिएर स्वीकारोक्ति देखिँदैन। त्यसै कारण एमालेका नेता सूर्य थापाले लेखेका थिए, जनमत विपरीत भर्याङबाट प्राप्त सत्ताको दुरुपयोग नक्कली जनयुद्ध दिवसमा छचल्किँदै पोखिएको थियो। 2075देखि हामी त्यसको विरुद्धमा लड्दै आयौँ। यसपालि जल्लादको उन्माद खारेज भयो, बहुत खुसी र सन्तोष लागेको छ। जनयुद्धबारे सर्वोच्चले पनि व्याख्या गरेको छ। सर्वोच्चको आदेश यस्तो छ। 2079 माघ 29 गते मन्त्री परिषदले फागुन 1 गते जनयुद्ध दिवसको अवसरमा देशभर सार्वजनिक बिदा दिने निर्णय गर्यो। तर सर्वोच्च अदालतले 2080 पुस 13 गते जनयुद्ध दिवसको अवसरमा देशभर बिदा दिने निर्णय खारेज गरिदियो। सर्वोच्चले सरकारको निर्णय खारेज गर्नुपछि निम्न कारण दिएको छ। सशस्त्र द्वन्द्व पश्चात भएको विस्तृत शान्ति सम्झौतामा जनयुद्ध भन्ने शब्द प्रयोग नभई सशस्त्र द्वन्द्व भन्ने शब्द प्रयोग भएको देखिन्छ। नेपालको संविधान निर्माण गर्ने क्रममा संविधान सभाको संवैधानिक समितिमा मिति 2066 9/10 मा छलफल हुँदा जनयुद्ध शब्द थप गर्ने भन्ने प्रस्ताव बहुमतबाट अस्वीकृत भएको देखिन्छ। नेपालको वर्तमान संविधानमा समेत जनआन्दोलन, सशस्त्र सङ्घर्ष जस्ता शब्दहरू प्रयोग भएको पाइन्छ। जनयुद्ध भन्ने शब्द प्रयोगकै विषयमा सुमन अधिकारी समेत विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषद समेत भएको रिट निवेदनमा सशस्त्र द्वन्द्वबाट पीडितलाई निजको इच्छा विरुद्ध माओवादी जनयुद्धबाट पीडित भन्नु विरोधाभासपूर्ण हुने, यसबाट पीडित झन पीडित बन्न जाने जोखिम देखिन्छ भन्ने उल्लेख गरेको पाइन्छ। संविधान सभाबाट निर्माण भई जारी भएको नेपालको संविधानले मुलुकमा दिगो शान्ति कायम राख्ने लक्ष्य लिएको र वर्तमान संविधानलाई राष्ट्रिय सहमतिको दस्तावेज मान्नुपर्ने भएबाट संविधानमा नै प्रयोग भएको शब्दहरूको सम्बन्धमा राष्ट्रिय सहमति बनि सकेको रहेनछ भन्ने बुझ्नुपर्ने हुन आयो हो। जनयुद्ध शब्दको प्रयोगलाई लिएर बहस जारी छ। यो बहस फगत शब्दको लागि मात्र होइन, जनयुद्धसँग मानिसको भावना, विचार र राजनीति पनि जोडिएको छ। विगतको बहस गरी समाजलाई विभाजित गर्नुभन्दा भएका गलत कार्यबाट शिक्षा र उपलब्धिलाई अनुसरण गर्नु राष्ट्रहितमा छ। हुन त अब राजनैतिक दल 10 वर्षसम्म चलेको युद्धलाई रोक्न भएको शान्ति सम्झौताका बाँकी काम पनि टुङ्गोमा पुर्याउन सहमत भएका छन्। सङ्क्रमणकालीन न्यायिक प्रक्रियाको सुरुवातसँगै द्वन्द्वकालमा अन्यायमा परेकाले अब न्याय पाउने आशा पनि जागेको छ। तर सरकार र दलले उक्त आशालाई निमोठ्ने काम नगरून् र अब राजनैतिक माग अनि सत्ता र शक्तिको लागि हिंसाको सहारा लिनुपर्ने अवस्थाको सृजना पनि नहोस्। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।